स्थानीय तहको दोस्रो चरणको निर्वाचन विभिन्न राजनीतिक कारण देखाई जेठ 31मा सारिएको थियो। पछि फेरि असार 9मा हुने भनियो, तर राजनीतिक सहमति हुन नसकेपछि त्यसलाई पुनः अझै पर सारेर 14 गते हुने भनिएको छ। यसरी पटक पटक सर्दै आएका कारण सबैमा अन्यौल छाएको छ। यो अन्यौलता एक नम्बर प्रदेशमा पनि छाएको छ। मतदाताका घर दैलोमा भोट माग्न जाने उम्मेद्वारहरू स्वयं अलमलमा परेका छन्। पटक पटक चुनावको मिति सर्दा चुनावी खर्च बढ्ने र जनतामा अन्यौल छाउने अवस्था सृजना भएको हो। यतिखेर सबैलाई एउटै चिन्ता छ, त्यो हो मध्यम बर्खामा हुने भनिएको चुनाव फेरि पनि सर्ने हो कि बर्खाकै कारण देखाएर पुनः निर्वाचन सारिने पो हो कि भन्ने अन्यौल सर्वत्र छाएको छ।
तुरुन्तै निर्वाचन भइदिए हुन्थ्यो भन्नेमा अधिकांश छन्। तर अब नेपालको सरकार, अहिलेको सरकारको यो जुन रवैया छ, यो रवैयादेखि अत्यन्तै दुखित छन्। हामीलाई पनि अत्यन्तै दुखित बनाएका छन्। अब पटक पटक जनता कहाँ जाने, अब यो भइदिइहाले हुन्थ्यो।
चुनावको मिति पटक पटक सरेकै कारण चुनावी प्रचारका लागि जनताका घर दैलोमा पुगेका उम्मेद्वारहरूले स्पिडमा ब्रेक लागेको अनुभूति गरेका छन्। उम्मेद्वारहरू आफै अन्यौल, त्यसमा पनि जनताले सोधे के जवाफ दिने, समस्या निकै जटिल छ। यो जटिलतापूर्ण अवस्थाको असर चौतर्फी रूपमा देखिन थालेपछि उम्मेद्वार र मतदाताहरू अब कुनै पनि हालतमा चुनावको मिति सार्न नहुने पक्षमा देखिएका छन्।
सरकारले जो पटक पटक गरेर चाहिँ यो चाहिँ निर्वाचन सार्ने सूचना गर्दाखेरि अलिक जनताहरू बिच पनि मनोबल अलिक घटेको छ।
जनताहरूमा यो चुनाव हुने हो कि नहुने भन्ने कुरा हो र सरकारप्रतिको उनीहरूको विश्वसनीयता घटेर गएको छ। चुनाव हुन्छ कि हुँदैन भनेर धमिलो माछा मारेर धमिलो पानी बनाएर आफ्नो पक्षमा मतदाता ल्याउने अनि आफ्ना चाहिँ आर्थिक चलखेलहरू लगायतका चलखेल गरेर चाहिँ आफ्ना उम्मेदवारहरूलाई चाहिँ अगाडि बढाउने लगायतका क्रियाकलापमा अहिलेको चाहिँ सरकारले नियोजित रूपमा सुनियोजित रूपमा सारेको छ।
चुनाव भन्नासाथ खर्चको कुरा सोझै जोडिन्छ। सर्दै गएको चुनावको मितिले उम्मेद्वारहरूको खर्चको दायरा पनि बढाएको छ। प्रचार प्रसारका लागि उम्मेद्वारहरू खर्च धान्नै नसक्ने अवस्थामा पुगेका छन्।
मिति सरिरहेको कारणले गर्दा अलिकति अन्यलता कायमै छ। तर पनि जति तपाईलाई त्यो उत्साहित हुनुपर्ने त्यो उत्साहमा कमी त छैन। स्वाभाविक रूपमा केही प्रचार प्रसारका सामग्रीहरूमा तपाईलाई अलिकति खर्च त यसले बढाइ नै रहेको छ।
पटक पटक चुनावको मिति सर्नुमा राजनैतिक सहमतिको अभाव पनि एक हो। यसले राजनैतिक तरलता लम्ब्याएको मात्रै होइन, जनतामा पनि अन्यलता र हैरानी छाएको छ। बल्ल तल्ल 20 वर्षपछि हुन लागेको स्थानीय तहको चुनाव तोकिएकै मितिमा हुनुपर्नेमा उम्मेद्वार र मतदाता एकमत देखिएका छन्। सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।